नमस्कार अनि स्वागत छ साथीहरू यहाँहरू सम्पूर्णमा मेरो यो उन्नत कृषि तथा पशु फर्मको यो युट्युब च्यानल मार्फत तपाईहरूलाई म विभिन्न मौरी पालन सम्बन्धी, बाख्रा पालन सम्बन्धी र थप अन्य कृषि सम्बन्धी विषयवस्तुलाई समेटेर चाहिँ मैले भिडियोहरू निर्माण गरिरहेको छु। कृपया साथीहरू मेरो भिडियोहरू के कस्तो लाग्छ, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई फलो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब हामी आजको विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु है त साथीहरू। आज चाहिँ म यस बाख्रा पालन सम्बन्धी नै भिडियो बनाउन गइरहेको छु। जाडो बढिसक्यो साथीहरू, यो चिसो मौसममा चाहिँ हामीले बाख्राहरूको हेरचाह के कसरी गर्न सक्छौँ, यिनीहरूलाई खानेकुराहरूको बन्दोबस्त कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यो भिडियो गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यो चिसो मौसममा हामीलाई निकै बाख्रा पालन र सँगै अरू पशुपालनहरू गर्न चाहिँ निकै चुनौतीपूर्ण हुने गर्छ साथीहरू। यो चिसो मौसममा यदि बाख्राको पाठापाठीहरू जन्मिँदै गरेका छन् भने उनीहरूको हेरचाहमा हामी विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। 3 महिनाभन्दा मुनिको पाठापाठीलाई चिसोले निकै असर गर्ने हुँदा हामीले पाठापाठीहरूलाई न्यानो गराएर राख्नुपर्ने हुन्छ। पाठापाठीलाई मात्र होइन, वयस्क माउ बोकाहरूलाई पनि चिसोले सताउने हुँदा निमोनिया जस्ता चाहिँ गम्भीर रोग लाग्ने हुँदा चाहिँ हामीले खोरलाई चाहिँ ओभानो बनाएर राख्नुपर्ने हुन्छ। चारैतिर हामीले कुनै प्लास्टिकको सहाराले खोरको वरिपरि एकदम मजाले न्यानो गुम्मा बनाएर राख्नुपर्ने हुन्छ। र हामीले खानपानमा चाहिँ सुक्खा हामीले यस्ता नल अथवा अरू कुनै घाँसको को चाहिँ बन्दोबस्त पनि गर्न सक्छौँ, जसले गर्दा चाहिँ बाख्राहरूलाई चिसोबाट जोगिन चाहिँ मद्दत गर्दछ। साथीहरू, हामीले खोरलाई चाहिँ धेरै 26-27 डिग्रीभन्दा मुनि टेम्परेचर चाहिँ हामीले लैजानु हुँदैन। सकेसम्म चाहिँ टेम्परेचर बढी भएको राम्रो हुन्छ। यो जाडोमा हामीले कम्तीमा नि 35-36 डिग्री टेम्परेचर खोरमा मेन्टेन गर्न सक्यो भने चाहिँ एकदमै राम्रो। त्यस्तोको लागि चाहिँ हामीले विभिन्न बल्बहरू, इन्फ्रारेड बल्बहरू, अरू कुनै न्यानो गराउने खालको बल्बहरू चाहिँ हामीले बाल्न सक्छौँ। साथीहरू, सँगै हामीले अब हिउँदमा चाहिँ अब यो जाडो महिना भनेको चाहिँ अब मुख्यतः हिउँदको समय हो। हिउँदको समयमा चाहिँ बाख्राहरूलाई चाहिँ पशुहरूलाई एकदमै घाँसको अभाव पनि हुने गर्दछ। हामीले सो समयमा यसरी हामीले जैहरूको बन्दोबस्त पनि, जै घाँस, बर्सिम घाँसहरूको पनि हामीले बन्दोबस्त गर्न सक्छौँ। हामीले जैसँग केराउ सँगै अन्य कोसे घाँस जस्तै बर्सिम, भेजहरू पनि हामीले मिसाएर छर्न सक्छौँ। यहाँ भिडियोमा देखिरहनु भएको छ। हामीले चाहिँ यसरी मजाले 10-12 रोपनीमै हामीले यसरी जै खेती हामीले गरेका छौँ। जै घाँसको बन्दोबस्त पनि हामीले यसरी सर्लक्क मजाले कतै पनि कुना काप्चा नछोडेर पनि हामीले यसरी जै छरेका छौँ। यो भिडियोमा तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यसरी हामीले हिउँदको समय पनि हरियाली हरियो घाँसहरूको चाहिँ आपूर्ति गरेका छौँ, आफ्नो पशुहरूलाई चाहिँ खुलाएका छौँ। उक्त भिडियोमा देख्नुभयो जस्तै हामीले चाहिँ कुनै ठाउँमा चाहिँ हामीले यसरी जै घाँस चाहिँ कटिङ गरिसकेका छौँ भने कुनै ठाउँमा चाहिँ यसरी भर्खर उम्रिएर हरियाली भएको हामीले देख्न सक्छौँ। र साथीहरू, हामीले ल यसरी पनि हामीले बाख्राहरूलाई खुलाउन थालि पनि सकेका छौँ। साथीहरू, तपाईँहरू पनि यदि बाख्रा पालन गर्दै हुनुहुन्छ भने कृपया आफ्नो पशुहरूलाई चाहिँ यति बेला चाहिँ राम्रो हेरचाह गर्नुहोला। निमोनिया जस्तो गम्भीर रोगबाट चाहिँ आफ्नो पशुलाई चाहिँ बचाउनुहोला। र सँगै मैले सधैँ नै भन्ने गरेको छु, घाँसको चाहिँ एकदमै राम्रो व्यवस्था गर्नुपर्ने हुन्छ र गर्नुहोला। यति गऱ्यौँ भने हामी चाहिँ बाख्रा पालनमा चाहिँ अगाडि बढ्न सक्छौँ। हामीले मजाले सफल रूपमा, सरल रूपमा, सहज रूपमा चाहिँ हामीले बाख्रा पालन गर्न सक्छौँ यदि घाँस भएको खण्डमा। हस् त साथीहरू, तपाईँहरूलाई यो आजको हाम्रो यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हाम्रो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म पुनः अर्को भिडियोमा भेट्नेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। जय कृषि।